सरकारले राम्रो काम चाहिँ के गरेको छ भन्दाखेरि टेक्नोलोजी चाहिन्छ भन्ने बुझ्या छ सरकारले र इन्टरनेट चाहिँ स्कुल स्कुलमा, चाहे त्यो कम्युनिटी स्कुल होस्, प्राइभेट स्कुल होस्, गाउँ गाउँमा दूरदराजसँग इन्टरनेट पुर्याउनेमा चाहिँ सरकार लागेको छ। सामुदायिक स्कुलहरूमा हामीले के गरेका छौँ भन्दा सहयोग स्वरूप फ्री नै गरेनौँ हामीले, किन फ्री गर्दाखेरि त्यसको महत्त्व नहुने हिसाबले एउटा क्लासलाई 25,000 रुपियाँ लिएर चाहिँ नि हामीले क्लासरुम मोडमा गएर बच्चाहरूलाई चाहिँ पढाइरहेका छौँ। सामुदायिक स्कुल होस्, संस्थागत स्कुल होस्, टिचर त अलरेडी हुनुहुन्छ, उहाँ भएको टिचरहरूलाई हामीले ट्रेनिङ दिएर अनि यो माइ सेकेन्ड टिचर उहाँहरूले चलाउने हो।
हजुर।
आफूभन्दा अघिल्लो जेनेरेसन चाहिँ कि धनी हुनु पर्यो, कि व्यापारै गरेको हुनु पर्यो, कि पैतृक सम्पत्ति टन्न हुनु पर्यो, बेचेर चाहिँ बिजनेस गर्न सकिन्छ भन्ने एउटा गलत मनसाय छ नि त कतिपय अधिकांशमा। नेपालको जुनसुकै कुनामा हौँ, जहाँसुकै हौँ, दूरदराजमा हौँ, हामी धनी हौँ, गरिब हौँ, हामीलाई बाटो देखाइदिने, अवसर दिने र दुःख गर भनेर सम्झाइदिने हो भने हाम्रो नयाँ जेनेरेसनले मजाले गर्छ। आइटीमा हामी क्रान्ति गर्न सक्छौँ। नेपाल छोड्ने बित्तिकै बाहिर त स्वर्ग, जुन त्यो त होइन, हामी सबैलाई थाहा छ, हामी पनि सबै विदेश गएर हेरेर आएको छौँ। त्यो भाष्य निर्माणलाई यस्तो रूपमा भित्र फिजायौँ कि हामीले फिजाइयो त्यो कुराहरू कि वास्तवमा त्यसलाई त्यो असत्यलाई सत्य हो कि भन्ने जस्तो नयाँ जेनेरेसनलाई पारियो। इनोभेट नेपाल ग्रुप, नेपाललाई इनोभेसनको थ्रुबाट नेपाललाई स्थापित पार्ने, समृद्ध बनाउने, त्यसको अनुसार नाम राख्यौँ हामीले इनोभेट नेपाल ग्रुप। मेरो आफ्नै कथासँग पनि लिङ्क गराएर यहाँको टिमले चाहिँ, जुन क्रिएटिभ टिमले, माइ सेकेन्ड टिचरको टिमले चाहिँ नि युवाहरूलाई मोटिभेट गराउनलाई अथवा भनौँ न मार्गदर्शन नै त नभनौँ, बाटो देखाउनको लागि चाहिँ नि के कसै न कसैले गरिसकेका काम भयो भनेदेखि चाहिँ नि सजिलो हुन्छ भन्ने हिसाबले त्यो टिमले तैँले त गरिसकेका छस् नि, यो एउटा बनाएर देखाउन भन्ने हिसाबले चाहिँ नि मेरै स्टोरी नेरेसन गरेर भन्दा म लगायतको धेरै मान्छेहरूको यो मिल्छ यो कथाहरू होइन, जुन चाहिँ एउटा सङ्घर्षको कथा होइन, त्यो हिमालमा पुगेको, टाढा टाढा पुगेको, दूरदराजमा पुगेको त्यो सङ्घर्ष देखाउनलाई नै हो।
हजुर।
त्यो सङ्घर्ष देखाउँदै सङ्घर्ष बिना सफल हुन सकिँदैन। सफल भएको जति पनि मान्छेहरू छन् तिनीहरूको ब्याकग्राउन्डमा हेर्ने भने उनीहरूको सङ्घर्ष छ छ भन्ने हिसाबले त्यो सङ्घर्ष, सफलता र त्यो सफलता अरूलाई पास गर्दै जाने, अरू पनि सफल भएर समग्रमा एउटा देश बनाउने, हाम्रो राष्ट्र बनाउने भन्ने कथा त्यसलाई चाहिँ समेटेर बनाएको कथा। त्यो कथा बनाउनलाई चाहिँ नि साथै एउटा लुकेको एजेन्डा भनौँ न, त्यो हिडन एजेन्डा चाहिँ नि नेपाल कति राम्रो छ हेर भनेर देखाउनलाई भताभुङ्ग भएको सहरहरू मात्रै होइन, नेपाल हामीले सोचे भन्दा धेरै राम्रो छ, हेर्ने आँखामा भर पर्छ भनेर त्यो हिमालतिर पुगेर हामीले त्यो भिडियो बनाउनुको अब्जेक्टिभ चाहिँ त्यो दुइटा। मेसेज के दिन खोजेको थियो हामीले भन्दाखेरि हामी नेपाली जुनसुकै ठाउँमा होस्, जस्तोसुकै ठाउँमा होस्, हामी गर्न सक्छौँ भन्ने मेसेज दिनुपर्ने थियो।
हजुर।
अब त्यसको लागि पुग्न सकिने ठाउँ अथवा भनौँ पहिला पुगेको ठाउँ र त्यो सुन्दरता चाहिँ अति नै भएको सुन्दर ठाउँ र मान्छेहरूको एउटा डेस्टिनेसन पनि भएको ठाउँ हिसाबले चाहिँ त्यो डेस्टिनेसन चुज गऱ्यौँ हामीले। पहिला रेकी गर्न जाँदाखेरि चाहिँ त्यो धेरै एरियामा घुम्यौँ। त्यो एरिया घुमेपछि पनि त्यहाँको चाहिँ नि मौलिकता झल्काउने स्कुलहरू हेरेर हाम्रो कथासँग मिल्ने हेरेर चाहिँ नि हामीले रेकी गर्न जाँदाखेरि नै चाहिँ नि कमसेकम 50वटा स्कुलहरू हेऱ्यौँ हामीले। त्यो 50हरू स्कुलमा त्यहाँको बच्चाहरूसँग इन्टरेक्सन गऱ्यौँ हाम्रो टिमले, त्यहाँको चाहिँ नि टिचरहरूसँग इन्फ्रास्ट्रक्चर कस्तो छ, त्यहाँ पुग्ने कठिनाइ कस्तो छ, सहजता कस्तो छ, त्यो सबै कुराहरू हेऱ्यौँ। र त्यहाँ पुग्दा, किनभने एउटा पिकमा पुग्नु भनेको एउटा हिमालको छेउमा पुग्नु भनेको त्यो आफैमा पनि एउटा सफलता हो भन्दा त्यहाँ पिकमा पुग्नलाई त्यो जर्नी हामीले क्रिएट गर्दै गर्दै जाँदाखेरि जसरी त्यो स्टोरीमा स्ट्रगल गर्दै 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 चाहिँ नि आजको ठाउँमा जुन आइएनजी पुगेको छ भन्ने हिसाबमा त्यो म पात्रको त्यहाँ पुगेको छ, त्यसमा पनि त्यही स्ट्रगल गर्दै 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 कहाँ पहिरो गएको छ बाटो, त्यहाँबाट साइकल निकालेर गएको छ भन्दा स्ट्रगल गर्दै गर्दै त्यो डेस्टिनेसनमा पुगे हिसाबले कथाको डेस्टिनेसन पनि मिल्न गयो। त्यो ठाउँमा साँच्चैकै पुग्नलाई पनि अलिकति कठिन थियो, अब अहिले त सहज हुँदै गएको छ भन्ने हिसाबले चाहिँ जर्नी पनि गाह्रो, लाइफको जर्नी पनि कठिन नै, त्यहाँ पुग्ने जर्नी पनि कठिन नै छ भन्ने हिसाबले चाहिँ त्यसरी मिलाएर हामीले त्यो मेनली त अप्पर मुस्ताङ भयो। अप्पर मुस्ताङको सेरोफेरोमा खिच्यौँ हामीले। ढाकमार भन्ने ठाउँ एउटा थियो, त्यहाँ चाहिँ नि गुफामा छिर्नुपर्ने थियो होइन, एउटा सुनाइहालेँ मैले, गुफामा छिर्नुपर्ने थियो। मलाई मेरो हाइट फोबिया छ, हाइटदेखि असाध्यै नै डर लाग्ने। त्यो चाहिँ एक त त्यसै पनि हाइटमा, त्यहाँबाट पनि करिब करिब 100 मिटर माथि हाइटमा एउटा खुट्टा मात्रै अट्छ, पाइला मात्रै अट्छ, त्यहाँबाट खुट्टा अलिकति चिप्ल्यो भनेदेखि 100 मिटर सिधै तल जाने, कम्तीमा 100 मिटर तल झर्ने ठाउँमा गएर सुटिङ गर्नुपर्ने थियो। अब त्यस्तो त्यस्तो ठाउँहरूमा गएर सुटिङ गरेर हामीले चाहिँ गर्दाखेरि भनौँ न च्यालेन्जहरू रियल लाइफमा जसरी च्यालेन्जहरू भोगेका छौँ, हामीले फेस गरिरहेका छौँ, त्यसलाई पार गर्दै गएको त्यहाँ पनि त्यही नै मलाई आफूलाई चाहिँ लाग्यो। ढाकमार एरिया भयो, अब त्यो स्कुल भएको ठाउँ चाहिँ नि लोमान्थाङ र लोमान्थाङबाट चाहिँ नि जुन कोर्ला नाका छ करिब करिब 5000 मिटर अल्टिट्युडमा, त्यसको चाहिँ नि नर्थ साउथ एरियामा चाहिँ नि लोमान्थाङबाट करिब करिब गाडीमा आधी घन्टा ड्राइभ गरेर पुगिने ठाउँमा चाहिँ नि त्यो स्कुल हामीले भेट्टायौँ र त्यहाँको कथाहरू बुझ्यौँ, हामीले स्टडी गऱ्यौँ, बच्चाहरूलाई हामीले टेक्नोलोजीबाट पढायौँ पनि त्यहाँ। अनि त्यसपछि त्यहाँको टिचरहरूसँग कुरा गऱ्यौँ र इन्थुजियाजम जुन काठमाडौँको स्कुलमा छ, जुन पोखराको स्कुलमा छ, त्यहाँको बच्चाहरूसँग पनि त्यही इन्थुजियाजम देखेपछि हामी त्यहाँ गएर सुटिङ गऱ्यौँ। धेरै स्कुलहरू हेर्न गयौँ, धेरै स्कुलहरू हेर्न गएको मध्ये चाहिँ नि त्यसले त्यहाँको लोकल स्कुल पनि भयो, हाम्रो संस्कृति पनि झल्काउँछ, बुद्ध धर्मलाई पनि अगाडि बढाउने भयो।
हजुर।
धार्मिक स्कुल थियो एउटा, होइन, त्यो धार्मिक स्कुल भएको हिसाबले चाहिँ नि हामीले त्यो स्कुललाई चुज गऱ्यौँ।
हजुर।
र स्कुलको बनावट जुन थियो एउटा गुम्बासँग रिलेटेड थियो, स्कुलको पछाडि गुम्बा पनि थियो भन्दा त्यसलाई चाहिँ नि हाम्रो स्टोरीलाई सुट गर्छ भन्ने हिसाबले त्यहाँ गरे हौँ। अब त्यो स्कुल चाहिँ के छ भन्दाखेरि अत्याधिक जाडो हुने समयमा त्यो बच्चाहरू र टिचरहरू सबै पोखरामा आएर बस्नुहुन्छ, होइन।
हजुर। ए हजुर।
अनि पोखरामा पनि हामीले त्यो इम्प्लिमेन्ट गरिदिइसकेका छौँ, बच्चाहरूले पढिरहेका छन्। उता जाँदाखेरि पनि इन्टरनेटले भ्याएको बेलामा बच्चाहरूले पढ्छन्। हामीले टेलिभिजन त्यहाँ राखिदियौँ, सेटअप गरिदियौँ, ल्यापटपहरू सेटअप गरिदियौँ, राखिदियौँ, त्यहाँ स्कुललाई दियौँ। अनि त्यसबाट बच्चाहरूले युट्युबहरू हेरिरहेका छन्, होइन, हाम्रो भिडियोहरू, माइ सेकेन्ड टिचरको भिडियोहरू हेर्छन्, त्यहाँबाट रमाउँछन्, पढ्छन् भन्दा त्यो टेक्नोलोजी चाहिँ हामीले त्यहाँ पुऱ्याएको। यसको मेन कन्सेप्ट कस्तो भन्दाखेरि हाम्रो एजुकेसन जेसुकै ब्याकग्राउन्डको कुरा गर्दाखेरि जेसुकै भए पनि हामी एजुकेसनमा पछाडि छौँ। विकसित मुलुकको कुरा गर्ने हो कि छिमेकी मुलुकको कुरा गर्ने हो कि दुवै छिमेकी मुलुकको कुरा गर्ने हो भने पनि हाम्रो एजुकेसन पछाडि परेको छ। यदि नपर्दो हो, कतिको डिबेट गर्नुहुन्छ होला, होइन हामी त अब्बल छौँ भन्नुहुन्छ होला, छौँ हामी केही एकाध स्कुलहरू अब्बल छौँ, तर यदि हामी पछाडि नपरेको भए हाम्रो 12 सकेको बच्चाहरू अथवा ब्याचलर सकेको बच्चाहरू चाहिँ नि सेमी स्किलको रूपमा चाहिँ नि मिडल इस्ट र कोरिया धाउनु पर्थेन होला विकसित मुलुकमा। त्यही एउटा सिम्पल इक्जाम्पलले पनि हामी पछाडि परेका छौँ एजुकेसन सेक्टरमा, म भन्छु, होइन। त्यो एजुकेसनलाई माथि ल्याउनलाई, देश विकासको लागि, देश निर्माण गर्नलाई, देशलाई चाहिँ नेक्स्ट लेभलमा ल्याउनलाई सबभन्दा ठुलो ब्याकबोन कमसेकम मैले बुझेअनुसार के हो त भन्दा एजुकेसन नै हो। अब एजुकेसन हामी रातारात कायापलट गर्न सक्ने स्थिति छैन यतिकैमा। हामीले के आइडेन्टिफाई गऱ्यौँ, हाम्रो इतिहासको कारणले, हाम्रो हिस्ट्रीको कारणले हामीले जुन भोग्यौँ, जो झेल्यौँ, हायर एजुकेसनमा एउटा लेभलमा हामीले स्ट्यान्डर्ड सेट गऱ्यौँ हाम्रो हायर एजुकेसनको कलेजेसहरूबाट भन्दा यो रूपान्तरण नै गर्नको लागि एउटै उपाय देख्यौँ, टेक्नोलोजी। टिचरलाई टेक्नोलोजीको सहारा दिने, टेक्नोलोजी युज गरेर टिचरले आफूले आफूलाई अपडेट गर्ने, टिचरले जुन एउटा हुन्छ नि पुरानो तरिकाबाट पढिराखे पठन पाठन गराउने तरिका, त्यसलाई चिरेर नयाँ तरिकामा जानुपर्ने, यो सबै सम्भावना हामीले के देख्यौँ भने टेक्नोलोजी इम्प्लिमेन्ट नगरिकन हुँदैन। जुन 21औँ शताब्दीको विद्यार्थीहरू छन्, एक्सेस टु इन्फर्मेसन यति धेरै भएको बच्चाहरू जसलाई संसारको हरेक कुनामा के भइरहेको छ, कुन सब्जेक्टको डिमान्ड छ, नयाँ सब्जेक्ट के हो, नयाँ टेक्नोलोजी के हो भन्ने कुरा हरेक कुराको जुन ज्ञान छ बच्चाहरूलाई, त्यो ज्ञान भएको बच्चाहरूलाई पढाउनलाई हामी चाहिँ नि परापूर्वकालको पद्धति र हाम्रो सोचले त्यो बच्चाहरूलाई पढायौँ भनेदेखि हामीले उनीहरूलाई हाम्रो हातबाट फुत्काउने बाहेक केही पनि काम गर्न सक्दैनौँ भन्ने सोचले टेक्नोलोजी नै चाहिन्छ भन्ने हिसाबले हामीले टेक्नोलोजीमा लगानी गऱ्यौँ। र यो टेक्नोलोजी यस्तो बनायौँ कि हामीले नेपाललाई मात्रै हेरेर बनाएनौँ, हामीले चाहिँ विश्वलाई हुने खालको टेक्नोलोजी बनायौँ। हामी केम्ब्रिजको करिकुलमसम्म काम गरेका छौँ। अहिले चाहिँ नि विश्वको 51वटा देशमा, नेपालमा हामी नेपालीहरूले बनाएको टेक्नोलोजी विश्वको 51वटा देशमा चलेको छ। यदि नेपालमा नगर्ने हो भने बाहिर गएर, हाम्रो टिम बाहिर गएर काम गर्ने हो भने विश्वको धेरै देशहरूले चाहिँ नि हामीलाई इन्भाइट गरिसकेका छ उनीहरूको शिक्षा सुधार्नको लागि। एक्जाम्पल, इन्डोनेसियाको गभर्मेन्टले त्यहाँको बडीले हामीलाई बोलाइसकेको थियो त्यहाँ काम गर्नको लागि, होइन। इन्डोनेसियामा पनि हामीले काम गरेका छौँ, तर हाम्रो की टिम, म आफै नेपालमा बसेँ, हाम्रो एउटा कोर टिम नेपालमा बस्यो। यो टेक्नोलोजी हामी नेपाली करिकुलमहरू बोलीचालीको भाषामा पद्धति विकसित मुलुकको पेडागोजी जुन भन्छौँ त्यो लिएर आएर हामीले यो टेक्नोलोजीमा चाहिँ नि एकाडेमिकल्ली हाम्रो स्कुलहरूलाई, हाम्रो शिक्षकहरूलाई चाहिँ नि विश्वको कुनै पनि विकसित देशको स्कुल सरह अथवा शिक्षक सरह बनाउनलाई चाहिँ नि हामीले यसमा एउटा प्रडक्ट निकालेका छौँ।
त्यही प्रडक्ट हो माइ सेकेन्ड टिचर।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
पहिलो कुरा यसमा भिडियो कन्टेन्टहरू छ, कन्टेन्टको कुराहरू आयो। जस्तो म टिचर भएँ भनेदेखि मैले किताब खोलेर बोर्डमा लेखेर सबै कन्टेन्ट हुबहु पढाउनु परेन। म एज अ शिक्षक मैले के गर्छु भन्दा मैले पढाउने कुराहरू त्यहाँ भिडियोको रूपमा राखिदिएको छौँ, इबुकको रूपमा राखिदिएको छौँ।
भनेको त्यो भिडियो सेकेन्ड टिचर भयो।
सेकेन्ड टिचर त्यो भिडियो त्यो सिस्टमलाई सेकेन्ड टिचर, त्यो माइ सेकेन्ड टिचरभित्र त्यो भिडियोहरू छ।
सिस्टम हजुर।
अब मैले क्लासमा राखिसकेपछि मसँग एउटा क्लासरुममा डिस्प्ले युनिट चाहियो, टेलिभिजन होला अथवा प्रोजेक्टर होला। मैले के गर्छु त भन्दाखेरि मैले पढाउन गएँ, क्लासमा गइसकेपछि मैले भूमिका बाँध्ने काम गरेँ। एक्जाम्पल, मुटुको बारेमा म पढाउँदैछु अरे, हार्टको बारेमा पढाउँदैछु भनेर अब शिक्षकले के देखाउने त, कि पिक्चर देखाउनु पऱ्यो कि केही भिडियो देखाउनु पऱ्यो। पढाएर मात्रै त हार्टको बारेमा बुझ्दैन बच्चाहरूले, जसरी हामीले पढ्यौँ अहिलेको जमाना त त्यो छैन। अब टिचरले हार्टको बारेमा एउटा एक्सप्लेन गरिसकेपछि उहाँले के गर्नुहुन्छ भने त्यो हार्टको बारेमा रहेको भिडियो क्लासलाई देखाउनुहुन्छ टिचरले, अथवा आइदर क्लासमा देखाउनुहुन्छ अथवा घरमा हेर्नु भनेर एज एन होमवर्क दिनुहुन्छ टिचरले। त्यो इन्टरनेटसँग कनेक्टेड हुनु पऱ्यो। बच्चाहरूले आइदर क्लासमा अथवा घरमा त्यो भिडियोहरू हेर्न सक्ने भए, हेर्ने भए। त्यो भिडियो हेर्दै गर्दाखेरि टिचरलाई के थाहा हुन्छ भन्दा त्यो हरेक बच्चाले त्यो मैले पढाउन खोजेको कन्टेन्ट बुझ्यो कि बुझेन, त्यो बच्चालाई कहाँनिर गाह्रो लागेको छ त्यो टिचरलाई थाहा हुन्छ। भन्दा अब टिचरको रोल टेक्नोलोजी युज गरेपछि कहाँ सिफ्ट भयो भन्दा बेसिक कुरा पढाइराख्नुको सट्टा बेसिक कुरा टेक्नोलोजीले पढाइदिन्छ, त्यसमा कस्टमाइज गराउने, लोकल एक्जाम्पलहरू दिने, प्लस लेख्न लगाउने काम टिचरको भयो। र त्यो टेक्नोलोजीले टिचरलाई के पनि दिने भयो त भन्दा कुन बच्चाले कति बुझ्यो, कुन बच्चाले कति बुझेन, कुन बच्चालाई अलिकति मैले बढी फोकस गर्नुपर्ने छ कुन सब टपिकमा भनेर चाहिँ नि त्यो कुरा सबै टेक्नोलोजीले दिइदिने भयो। भन्दा माइ सेकेन्ड टिचरले एउटा टिचरलाई सहयोग गर्ने, पढाउनको लागि सहयोग गर्ने यो तरिकाबाट गर्ने। राम्रो कुरा के थियो भन्दाखेरि त्यहाँ इन्टरनेट थियो, हामीसँग डेटा पनि थियो, इन्टरनेट पनि थियो।
है।
मैले
तर यसरी पढाइ चाहिँ पहिला त्यहाँ हुने थिएन।
हुने थिएन यसरी त पढाइ नेपालको अधिकांश कहीँ पनि भएको छैन नि। हामी त अझै पनि परापूर्वका तरिकाले नै पढाइरहेका छौँ। त्यहाँ टिभी लगेको नै टिभीहरू देख्दाखेरि बच्चाहरू असाध्यै रमाए। मैले यो प्लेटफर्मबाट भने सरकारले राम्रो काम चाहिँ के गरेको छ भन्दाखेरि टेक्नोलोजी चाहिन्छ भन्ने बुझाएको छ सरकारले, र इन्टरनेट चाहिँ स्कुल स्कुलमा, चाहे त्यो कम्युनिटी स्कुल होस्, प्राइभेट स्कुल होस्, गाउँ गाउँमा दूरदराजसँग इन्टरनेट पुर्याउनेमा चाहिँ सरकार लागेको छ। मैले यो अर्थमा सरकारलाई हामीलाई सजिलो पनि त्यो हिसाबले भएको छ। यदि इन्टरनेट नपुग्ने हो भनेदेखि टेक्नोलोजी एडप्ट गर्न सकिन्थेन होइन। बच्चाहरू आज दूरदराजको बच्चाहरू चाहिँ नि टेक्नोलोजीसँग यसरी चाहे टिकटकै होस् चाहे सोसियल मिडिया नै होस् जे चलाएर भए पनि त्यसको अब नराम्रो पार्ट आफ्नोतिर होला, तर टेक्नोलोजीसँग यति क्लोज चाहिँ हुन्थेन। सरकारले यो काम चाहिँ गरे यसलाई चाहिँ सराहनीय काम छ। त्यहाँ गाउँसम्म पनि, त्यो हिमालसम्म पनि टेक्नोलोजी चाहिँ पुगेको थियो, इन्टरनेट चाहिँ पुगेको थियो। माइ सेकेन्ड टिचर कस्तो छ भन्दाखेरि हामीले चाहिँ नि प्राइभेट स्कुल्सहरूलाई अलिकति त्यसलाई चाहिँ स्कुल म्यानेजमेन्ट सफ्टवेयरसम्मै प्याकेजिङ बनाएर पनि गरेका छौँ, जसले चाहिँ अहिलेको प्राइभेट संस्थागत स्कुलहरू भनौँ, त्यो संस्थागत स्कुलहरूलाई चाहिँ नि एउटा आफूले आफूलाई माथि लिएर आएर आफूले आफूलाई चाहिँ नि टेक्नोलोजी युज गरेर कुन हदसम्म 3-4 वर्षमा कुन हदसम्म पुर्याउन सकिन्छ भन्दाखेरि सिङ्गापुरको कुनै स्कुल र म काठमाडौँको स्कुल छु अथवा पोखराको स्कुल छु अथवा धनगढीको स्कुल छु, त्यो स्कुल चाहिँ नि म सिङ्गापुरको स्कुलसँग केही हदसम्म म कम्पेयर गर्न सक्छु। हामी टेक्नोलोजी युज गरेर पढाएको छौँ। हाम्रो पढाउने पद्धति चाहिँ नि ग्लोबल्ली जसरी विकसित देशहरूले जसरी पढाएको छन् त्यसरी पढाउन सकिरहेको छु भनेर प्राइभेट संस्थागत स्कुलले त्यसरी इम्प्लिमेन्ट गर्न सक्ने भयो, गरी पनि राखेका छन् अहिले। भनेदेखि सामुदायिक स्कुलहरूमा हामीले के गरेका छौँ भन्दा सहयोग स्वरूप फ्री नै गरेनौँ हामीले, किन फ्री गर्दाखेरि त्यसको महत्त्व नहुने हिसाबले एउटा क्लासलाई 25,000 रुपियाँ लिएर सबै विद्यार्थीको लागि 25,000 रुपियाँ लिएर चाहिँ नि हामीले क्लासरुम मोडमा गएर बच्चाहरूलाई चाहिँ पढाइरहेका छौँ। भन्दा यसको तिनवटा मोड, यही सिस्टम हामीले सिङ्गापुरको स्कुलमा युज गर्दा अथवा इन्डोनेसियाको स्कुलमा युज गर्दाखेरि चाहिँ नि एउटा सब्जेक्टको माइ सेकेन्ड टिचरले एउटा सब्जेक्टको एक वर्षको $1,000 चार्ज गर्छ। सामुदायिक स्कुल होस्, संस्थागत स्कुल होस्, टिचर त अलरेडी हुनुहुन्छ, उहाँ भएको टिचरहरूलाई हामीले ट्रेनिङ दिएर अनि यो माइ सेकेन्ड टिचर उहाँहरूले चलाउने हो।
हजुर।
एक्जिस्टिङ टिचरहरूलाई चाहिँ नि हामीले अपग्रेड गरेर उहाँहरूको लागि सहयोगी टुल हो यो माइ सेकेन्ड टिचर भनेको। हामीले हायर एजुकेसनमा एउटा स्ट्यान्डर्ड सेट गऱ्यौँ, चाहे त्यो इस्लिङटन कलेज भनौँ, हेरल्ड कलेज भनौँ, हाम्रो चाहिँ नि 7-8वटा कलेजबाट हामीले एउटा स्ट्यान्डर्ड सेट गरिदियौँ नेपालमा।
अहिले पनि 11,000 बच्चा यसरी विदेश जाने लहर चलिरहेको बेलामा हामीसँग चाहिँ हायर एजुकेसनमा ब्याचलर्स र मास्टर्समा 11,000 जना बच्चा चाहिँ नि हाम्रोमा खुसी र सफल भएर पढिरहेका छन् भन्दाखेरि हामीले एउटा स्ट्यान्डर्ड सेट गऱ्यौँ। तर त्यतिले मात्रै पुग्दो रहन्छ हामीलाई लाग्यो। एउटा क्याजुअल हामी ग्यादरिङमा के गऱ्यौँ भन्दाखेरि एउटा निस मार्केटलाई हामीले सुधार गर्न सक्यौँ, निस एउटा ग्रुप पिपललाई, एउटा ग्रुप अफ पिपललाई हामीले सुधार गर्न सक्यौँ, जसले अफोर्ड गर्न सक्छ उनीहरूलाई सुधार गर्न सक्यौँ। तर जग त अझै पनि चित्त बुझ्दो त भइसकेको छैन। दुई चारवटा स्कुलले गरे होला, राम्रो गरे होला, तर अधिकांश भन्ने हो भने त स्कुल एजुकेसन त चित्त बुझ्दो छ जस्तो लाग्दैन हामीलाई। मलाई पनि त्यही लाग्यो। भन्दाखेरि अब हरेक स्कुलमा गएर फिक्स गर्छु भन्ने त्यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा आयो। त्यसपछि यही ग्रुपमा डिस्कसन गर्दा गर्दा के आयो त भन्दाखेरि सल्युसन के निस्क्यो त भन्दा टेक्नोलोजी। विकसित मुलुकहरूको हेर्ने हो भने एक्जाम्पल हामी धेरै टाढा नभएको स्कुल सिङ्गापुरको हेर्ने हो भने सिङ्गापुर अहिले वर्ल्डको नम्बर 1 स्कुल किन हुन सक्यो, स्कुल एजुकेसनमा नम्बर 1 किन हुन सक्यो त भन्दाखेरि नम्बर 1 एक नम्बरमा उसले पढाउने पद्धति चेन्ज गर्यो। जुन वेस्टर्न जुन घोक्ने मात्रै मार्क्सहरू मात्रै भन्दा पनि पढाउने पद्धति चेन्ज गर्यो उसले। सेकेन्डमा पढाउने रिसोर्स, पढ्ने र पढाउने रिसोर्सेसहरू, किताबहरूको कुरा चेन्ज गर्यो र टेक्नोलोजी लिएर आयो उसले।
हजुर।
उसले 30 वर्ष अगाडिदेखि टेक्नोलोजी इम्प्लिमेन्ट गर्यो। भन्दा विकसित देशहरूको पनि हेर्दाखेरि के त भन्दा एजुकेसनमा कायापलट कसरी भएको छ त भन्दा टेक्नोलोजी इम्प्लिमेन्ट गरेर। हाम्रो जस्तो देशमा जहाँ लाखौँ शिक्षकहरूलाई एकैचोटि अपग्रेड गर्नुपर्नेछ होइन, 20औँ शताब्दीबाट हाम्रो शिक्षकहरूलाई 21औँ शताब्दीको शिक्षक बनाउनु छ भनेदेखि म्यानुअली गरेर त सम्भावना छैन। केले मात्रै पोसिबल छ त भन्दा त्यो टेक्नोलोजीबाट मात्रै पोसिबल छ। टेक्नोलोजीले नै हो जसले चाहिँ स्कुल एजुकेसनलाई चाहिँ नि रूपान्तरण गर्न सक्छ भन्ने त्यो सोच पलाएर चाहिँ नि अब हायर एजुकेसन पछि चाहिँ नि फिक्स गर्नुपर्ने स्कुल एजुकेसन हो भनेर चाहिँ नि हामीले त्यतिखेर चाहिँ अब टेक्नोलोजी चाहिन्छ भनेर माइ सेकेन्ड टिचरको चाहिँ त्यो अवधारणा त्यहाँबाट निस्क्यो। पहिलो अध्यायमा मेरो एउटा सानो फ्यामिली बिजनेस थियो, बुवाले गर्नुभएको, बुवा जागिरे भए पनि होइन, बुवा र फ्यामिली मिलेर गर्नुभएको। त्यो चाहिँ नि अब म अलिअलि पार्ट थिएँ त्यसमा। त्यो नराम्रोसँग बिग्रिसकेपछि म चाहिँ केही गर्छु भनेर आफ्नो हिसाबमा लागेर गर्दा म अलिअलि आइटीको ट्रेनिङहरू लिएँ मैले। अनि त्यसपछि आइटीको ट्रेनिङ लिएपछि आइटीमा सम्भावना एकदमै बढी थियो, 97-98तिर आइटीमा एकदमै सम्भावना बढी भएको हिसाबले मैले सर्टिफिकेसन्सहरू गरेँ। सर्टिफिकेसन्सहरू गरेपछि पढाइ पनि सकाएँ। पढाइ सकाएपछि म पढाउन पनि थालेँ। मैले टियुमा पनि पढाएको छ, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, इन्स्टिच्युट्सहरूतिर सबैतिर पढाउन थालेँ। पढाउँदा पढाउँदै बाहिर जाने अवसर पनि आयो, गइनँ म होइन, परिवेश विभिन्न परिवेशले गर्दाखेरि गइनँ। त्यतिखेर के भयो भन्दा म काम गर्ने एउटा संस्था जहाँ चाहिँ म एउटा ल्याब टेक्निसियन भएर काम गर्थेँ, ट्युटर भएर काम गर्थेँ, त्यो संस्था चाहिँ बन्द हुने अवस्थामा पुगेको थियो। दुई तिनजना जस्तो बच्चा थिए, बन्द हुने अवस्थामा अब म्यानेजमेन्टले बन्द गर्ने भन्ने भएपछि चाहिँ नि त्यसलाई चाहिँ नि म्यानेजमेन्टसँग कुरा गरेर यो संस्था म नेपालमै बस्छु, म आइटीको मान्छे पनि हो, त्यतिखेर मैले धेरैतिर पढाइ पनि सकेको थिएँ, काम पनि गर्थेँ, म चाहिँ यसलाई एउटा आइटीको एउटा इन्स्टिच्युटको रूपमा इस्टाब्लिस गरेर गर्छु भन्ने हिसाबले त्यो उहाँहरूले बन्द हुने संस्था मैले किनेँ त्यतिखेर, मेरो टिमले भनौँ न। त्यो किनेर चाहिँ त्यतिखेर छजना तिनजना बच्चा थियो, फी तिर्ने तिनजना बच्चाहरू थियो। र त्योभन्दा अगाडि अझ सुरु गर्दाखेरि त्यहाँ म 1500 रुपियाँमा जागिर सुरु गरेँ मान्छे होइन, त्यही संस्थामा 1500 रुपियाँमा चाहिँ एज अ ल्याब एसिस्टेन्ट चाहिँ नि महिनाको 1500मा ल्याब एसिस्टेन्ट काम गर्दा गर्दै त्यो संस्था किनेँ।
ए हजुर।
त्यही संस्था जुन तिनजना बच्चाहरू, तिनजना फी पेइङ बच्चाहरू भएको, जुनमा म चाहिँ नि 1500 रुपियाँबाट जागिर सुरु गरेँ, आजको इस्लिङटन कलेज त्यही नै हो र आजको आइएनजी त्यहीँबाट सुरु गरेको। यो 22 वर्ष अगाडिको कथा हो। 22 वर्ष अगाडि तिनजना बच्चाबाट सुरु गरेको, साधारण परिवारबाट निस्केको, एउटा बिजनेस डुबाइसकेको परिवारको होइन गर्दाखेरि त हुँदो रहेछ। अब त्यो दौरानमा जुन तिनजनाबाट सुरु गरेको स्टाफ भनेको म लगायत अरू एक दुईजना थियौँ हामी, आज 1700 जना स्टाफ, 25वटा कम्पनी, 10वटा हायर एजुकेसन कलेजेस, 11,000 बच्चा होइन, टेक्नोलोजी भनौँ, त्यहाँ पुग्नमा चाहिँ जुन डिफिकल्टी, सहजै त आएन होला, हामी अन्दाजा गर्न सक्छौँ, जुन डिफिकल्टीहरू पार गर्दै आउनु पर्यो, जुन च्यालेन्जेसहरू पार गर्दै आउनु पर्यो, जुन च्यालेन्जेसलाई लड्दै लड्दै त्यसलाई त्यो चुनौतीलाई लड्दै लड्दै अवसरमा परिवर्तन गर्दै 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 आउनु पर्यो, त्यही कथा नै परिवर्तनको कथा हो। म त एउटा पात्र न हो, म एउटा यो एकजना एउटा उदाहरण हो। म एउटा उदाहरणले गर्न सक्छ भनेदेखि हामी त्यो अभावमा हुर्केको मान्छेहरूले गर्न सकिन्छ भने आजको जेनेरेसन जुन फेसिलिटी छ उनीहरूलाई यो कथाहरू देखाउने हो, यो कथाहरू उनीहरूलाई चाहिँ सुनाउने हो, गर्यो भने हुन्छ भनेर दिमागमा पारिदिने हो भने त यो बच्चाहरूले गरेर खान्छ नि, देश छोड्नुपर्ने स्थिति त आउँदैन नि, नेपालमै गर्न सकिन्छ।
भन्ने हिसाबले चाहिँ नि हामीले यो मुभी बनाएको। आफूभन्दा अघिल्लो जेनेरेसन चाहिँ कि धनी हुनु पर्यो, कि व्यापारै गरेको हुनु पर्यो, कि पैतृक सम्पत्ति टन्न हुनु पर्यो, बेचेर चाहिँ बिजनेस गर्न सकिन्छ भन्ने एउटा गलत मनसाय छ नि त कतिपय अधिकांशमा। अनि त्यो कारणले म चाहिँ एन्टरप्रेनर हुन सक्दिनँ, म देशै छोड्नुपर्छ, जागिरै खानुपर्छ भन्ने माइन्डसेट चाहिँ नि त्यो होइन। गभर्मेन्टले एक थरी पढाउन खोजेको छ, हामी अर्को थरी पढाउँछौँ भनेर त त्यो त अलाइन भएन।
भएन।
सरकारले जे पढाउन खोजेको हो त्यही कुरा हामीले अपडेटेड करिकुलमहरू जुन सरकारकै करिकुलम छ त्यही करिकुलम, त्यही लेसन प्लान, त्यही सिलेबस अनुसार चाहिँ नि हामीले त्यो पाठ्यक्रमहरू चाहिँ नि डिजिटल पाठ्य सामग्री हामीले निर्माण गरेका छौँ। अभावमा रहेको तर गर्न सक्छु भन्ने कसै गर्न चाहना भएको मान्छेहरू चाहिँ चिन्ने एउटा भगवान्ले खुबी दिएका छन् मलाई। हुन त फेल पनि खाइएला, यसमा कति फेल पनि भइएला कति केसेसमा होइन। अनि मेरो एकजना साथी नै भन्छु, मोइनुद्दिन हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो उहाँ।
टिचरै हुनुहुन्छ।
उहाँ चाहिँ टिच फर नेपालबाट सिन्धुपाल्चोकमा बेस्ड हुनुहुन्थ्यो उहाँ। उहाँ जर्नलिजममा पनि हुनुहुन्थ्यो, पत्रकार पनि हुनुहुन्थ्यो उहाँ होइन। सिन्धुपाल्चोकमा पढाउनुहुन्थ्यो उहाँले। पढाएपछि म काठमाडौँमै थिएँ, काठमाडौँमा हामीकोमा आउनेहरूलाई सहयोग गर्थेँ हामी होइन। त्यस धेरै कथाहरू थियो, पढ्न नसक्नेहरूलाई पढाउने त्यो कथाहरू थियो। मैले मलाई के भन्नुभयो भने सुलभ सर तपाईँ एकचोटि सिन्धुपाल्चोक आउनुहोस्, यो स्कुल हेर्नुहोस्, सरकारले भव्य स्कुल बनाइदिएछ, तर तपाईँ बच्चाहरूको घरमा गएर हेर्नुहोस्, एकचोटि आउनुहोस् न भनेर बोलाउनु भयो। म गएँ घुम्नको लागि भनेर गएँ, सिन्धुपाल्चोक गएँ, तालमाराङ स्कुल थियो, घुम्नको लागि भनेर गएँ, बच्चाहरू हेऱ्यो, तीक्ष्ण एकदम गर्न सक्ने तेज भएको बच्चाहरू देखेँ होइन। 10 सकेपछि के थाहा छैन उनीहरूलाई, परिवारले पढाउन सक्छ थाहा छैन त्यो पनि। भन्दा त्यो सिचुएसनमा भएकोमा चाहिँ नि म गएर मलाई एउटा के लाग्यो भन्दाखेरि ओहो म यहाँ छिर्नुपर्ने रहेछ भन्ने जस्तो लाग्यो। त्यसपछि फेरि दोहोऱ्याएर गएँ, मैले भने म यहाँबाट 4-5 जना बच्चाहरू चाहिँ नि लगेर काठमाडौँ पढाउने सोच आयो भनेर मैले मोइनलाई भनेँ। उसले सोसियल मिडियामा मोइनले चाहिँ नि पोस्ट गरिराख्नुहुन्थ्यो होइन। त्यो भनेपछि हुन्छ आउनुहोस्, म तपाईँलाई केही बच्चाहरू दिन्छु, तपाईँ छान्नुहोस् भन्नु। हामी गयौँ, हाम्रो टिम नै गयौँ, त्यहाँ बच्चाहरूसँग कुरा गऱ्यौँ। बच्चाहरूसँग कुरा गरिसकेपछि घरमा गयौँ, उहाँहरूको बुबा आमाहरूलाई भेट्यौँ। विरक्तै लाग्यो बच्चाहरू देखेर पनि। परिवार हुन त आधाभन्दा नेपाल त्यस्तै नै छ, अहिले पनि त्यस्तै नै छ होइन। विरक्त कुन सेन्समा लाग्यो भन्दा त्यो बच्चाहरूको गर्ने जोस र जाँगर यति धेरै छ, रोए पनि बच्चाहरू, तर अगाडि बाटो छैन उनीहरूलाई। एसईई पछि उनीहरू कसैले पढाइदिन्छ कि भनेर आश गरेर बसिराखेका थिए होइन। त्यहाँनिर मौका देखेँ, मेरो टिमले, मैले मौका देखेँ, एकचोटि लिएरै जाउँ यिनीहरूलाई काठमाडौँ भने। त्यतिखेर हाम्रो ब्याचलर्स लेभलको मात्रै कलेज थियो, अनि काठमाडौँ जाने भनेर सोध्यौँ बच्चाहरूलाई, उनीहरूले खोजेकै त्यही थिए, जाने हामी पढ्न चाहन्छौँ भने, दुःख गर्छौँ भने। परिवारमा गयौँ, बुबा आमासँग भेट्यौँ, खेतमा गयौँ, काम गरिराख्नु भएको थियो, पढाउन पठाउनुहुन्छ भन्दा पाए त किन नपठाउनु, खोजेको यो हो भन्नुभयो बुबा आमाहरूले। के पढ्छौ भन्दा थाहा छैन उनीहरूलाई। एकजना नानी चाहिँ नि म डेन्टिस्ट पढ्छु भनेर अहेब जोइन गर्नुभयो, त्यो पढायौँ हामीले। र 4जनालाई हामीले जेभियर इन्टरनेसनलमा राखेर पढायौँ। उहाँहरूलाई लत्ता कपडा किनिदियौँ, फी हामीले तिर्यौँ, होस्टेलमा राख्यौँ र पकेट मनी पनि दियौँ हामीले, ताकि कल्पेर बस्नु नपरोस् सानसानो कुरामा भनेर थोरै दियौँ, तर कल्पेर बस्नु नपरोस् भनेर उहाँहरूलाई त्यहाँ हामीले जेभियरमा राख्यौँ, पढायौँ। 12 सक्नुभयो। पढ्दाखेरि के त भन्दा त्यो भिडियोमा पनि छ, पढ्दाखेरि के त भन्दाखेरि के पढ्ने हामी भन्दाखेरि मलाई पहिलादेखि नै के प्रुभ गर्नु, आफू म आइटीको मान्छे भएको कारणले गर्दाखेरि पनि आइटीमै गर्न सकिन्छ। नेपालमाथि आउने भनेको IT information टेक्नोलोजीबाट मात्रै हो। हामी प्रडक्सनमा न चाइनासँग कम्पिट गर्न सक्छौँ न इन्डियासँग कम्पिट गर्न सक्छौँ। हाम्रो नेपालीहरूले युवावर्गहरूलाई राइट ट्र्याकमा राख्ने हो भने IT जुन अहिले नेपाल गभर्मेन्टको सिएनआईले एउटा टार्गेट लिएको छ 15 लाखलाई रोजगारी र अबको 10 वर्षमा 30 खर्बको रेभिन्यू जेनेरेट गर्ने, IT service export गर्ने भनेर जुन एउटा चाहिँ लक्ष्य लिएको छ, त्यो लक्ष्य गर्नलाई हामी सक्छौँ। हाम्रो युवा जेनेरेसनलाई आइटीमा कन्भर्ट गर्नुपर्छ भन्ने हिसाबले त्यो 4जनालाई मैले के भने तिमीहरूमध्ये चाहिँ नि IT पढ्नुपर्छ, कमसेकम चोइस तिमीहरूको हो। मेरो पर्सनल रेकमेन्डेसन चाहिँ IT पढ्छ, तिमीहरूले 12मा कम्प्युटर साइन्स पढ्नुपर्छ भनेर सोद्धाखेरि हामीले त कम्प्युटर देखाए मात्रै छौँ, चलाएको पनि छैनौँ भने, त्यसो भए त झन् पढ्नुपर्छ। हामी नेपाली, मेरो कथा पनि त्यस्तै, म पनि एकैचोटि आइटीमा हाम फाल्ने आउँ, कम्प्युटरै नचलाइकन चाहिँ नि सिधै गएर आइटीमा हाम फाले मान्छे मैले सकेँ भने तिमीहरूले किन सक्दैनौ भनेर उनीहरूलाई 11-12मा कम्प्युटर साइन्स नै लिन लगाएँ। कम्प्युटर साइन्स लिन लगाएपछि उनीहरूले त्यहाँनिर 12 सके, पास गरे।
त्यतिखेर मैले के चाहिँ भनेको थिएँ उनीहरूलाई भन्दा, तिमीहरूमध्ये जसले राम्रो गर्छ, सबभन्दा राम्रो गर्ने एकजनालाई चाहिँ म ब्याचलर्स पढाउँछु, तिमीहरूले मेहनत गर्नु पऱ्यो एकजनालाई, ताकि उनीहरू कम्पिट गरून्, राम्रोसँग पढुन्, अझ मेहनत गरौँ भन्ने हिसाबले उनीहरूले सबैजनाले 12 पास गरे चारैजनाले, र चारैजनालाई बिदामा गएको बेलामा ल तिमीहरू आओ, इस्लिङटन पढ्न आओ, अब यहाँ IT पढ्छौ कि बिजनेस पढ्छौ, ल तिमीहरू चोइस गर भन्दा दुईजनाले IT पढ्यो, दुईजनाले बिजनेस पढ्यो। पढेर चाहिँ उनीहरूले गरेर देखाए भन्दा सिन्धुपाल्चोकको स्टोरी त्यो हो। र यो स्टोरीको सिन्धुपाल्चोकको पहाडको स्टोरी के त भन्दाखेरि यो एउटा त यस्तो त धेरै कथाहरू छ, एउटा हामीले निकाल्यौँ के त भन्दाखेरि हामी नेपाली सक्षम छौँ। उनीहरूको सिन्धुपाल्चोकको स्टोरी हेर्ने हो भनेदेखि, त्यो विगत हेर्ने हो भने कसैले पनि चिताउन सक्दैन कि यो बच्चाहरूले आज आइटीको प्रोग्रामर भएर कोडिङ गर्न सक्छन् भनेर कसैले पनि चिताउन सक्दैन। अहिले त गरिरहेका छन्, सबभन्दा पर्फर्मिङ भएर गरिरहेका छन् भन्दाखेरि मेसेज के दिन खोजेको हामीले भन्दाखेरि नेपालको जुनसुकै कुनामा हौँ, जहाँसुकै हौँ, दूरदराजमा हौँ, हामी धनी हौँ, गरिब हौँ, हामीलाई बाटो देखाइदिने, अवसर दिने र दुःख गर भनेर सम्झाइदिने हो भने हाम्रो नयाँ जेनेरेसनले मजाले गर्छ, आइटीमा हामी क्रान्ति गर्न सक्छौँ भन्ने त्यो मेसेज दिनको लागि चाहिँ नि हामीले यो पहाडको अभियान सुरु गरे हो। पहिलो जुन भेट्न गयो, भेट्न गएपछि उहाँहरूको ब्याकग्राउन्डको कुरा गर्दा बच्चाहरू के गर्दै हुनुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ, उहाँहरूको पढाइ के गर्नुहुन्छ भन्दाखेरि त्यतिखेर आउने आँसु पीडाकै आँसु थियो। त्यो पीडा देख्यो, उहाँहरूको आँसुमा पीडा देखियो। त्यसपछि हामी पढाउँछौँ नि भनेर सेलेक्सन क्राइटेरिया सबै सकेर घर पुगेपछि ल हामी काठमाडौँ लान्छौँ भन्दाखेरि पीडा पनि थियो त्यहाँ, मिश्रित थियो भनौँ न, होइन? एउटा पीडा पनि, किन बच्चालाई छोडेर पठाउनु पऱ्यो, लगेर काठमाडौँ लगेर के गर्देला के गर्देला, सफल होला नहोला, र अर्को हिसाबमा कमसेकम बच्चाहरूले अब पढ्न पाउने भयो, त्यो खुसीको आँसु पनि थियो। त्यो पढेर बच्चाहरूले प्रुभ गरेर आज जुनसुकै सम्भ्रान्त परिवारको बच्चा जस्तै एउटा टप स्कुल क्लास 1 देखि चाहिँ नि टप प्राइभेट स्कुलमा पढेको बच्चाहरूसँग कम्पिट गरेर जितेर उनीहरू आफूले आफूलाई इस्टाब्लिस गरे। त्यो देख्दाखेरि त्यो चाहिँ नि असाध्य खुसीको आँसु चाहिँ देख्यो, सबै अभिभावकहरूमा त्यो खुसीकै आँसु देखियो। अब के आइटीमा मात्रै गर्ने हो त? होइन, सम्भावना त जताततै, म त सम्भावना जहाँ पनि देख्छु। IT हो सबभन्दा ठुलो सम्भावना IT, होइन? अरूमा पनि सम्भावना छ। र कस्तो छ भन्दा अहिलेको सिम्पल इक्जाम्पल हेर्ने हो भनेदेखि हामी कहाँ चुकेको छौँ, नेपाली हामी कहाँ चुकेका छौँ भन्दा डट कनेक्ट गर्नमा चुकेका छौँ। त्यहाँ डिमान्ड पनि छ, सप्लाई पनि छ, तालमेल मात्रै छैन यहाँ। डिमान्ड के छ भन्दा सिम्पल इक्जाम्पल मैले एउटा उदाहरण दिएँ, रेस्टुरेन्टहरूमा सेफ र कुक पाउँदै पाउँदैन, काम गर्ने मान्छे पाउँदै पाउँदैन। हाम्रो गाउँमा गएर हेर्ने हो भनेदेखि धेरै टाढा पनि जानु परेन, जागिरलाई भौतारिरहेका युवा वर्ग छ। डिमान्ड पनि छ, सप्लाई पनि छ नि। डिमान्ड र सप्लाई भएपछि त त्यहाँ एउटा केही चिज निस्किनु पर्ने हो नि, राम्रो चिज प्रडक्ट निस्किनु पर्ने हो नि, तालमेल नमिले हो, त्यो डट कनेक्टेड छैन। हामीले चितवनको स्टोरीमा गर्न खोजेको के भने त्यो दुइटा डट कनेक्ट गरिदिया हो। र डट कहाँ कनेक्ट गऱ्यौँ भन्दा त्यहाँ बच्चाहरू मलेसिया कतार जानलाई गरिरहेका छन्, बच्चाहरू मलाई हामीले भाँडा धुने भए पनि मिलाइदिनु न भनेर भनिरहेका छन्। हाम्रो आफ्नै हाम्रो आइएनजीको सर्कलभित्र हाम्रो क्याफेहरू सञ्चालन गर्छौँ हामी, आफ्नै क्याफेहरू करिब करिब 20वटा क्याफेहरू छ, त्यो क्याफेहरूमा काम गर्ने मान्छेहरू हामीले पाइरहेका छैनौँ। अब यो बच्चाहरूलाई हामीले लगानी गरेर ट्रेनिङ दिने हो भनेदेखि यो बच्चाहरूको जीवनस्तर पनि सुधारियो, ट्रेनिङ पनि पाए, जागिर पनि पाए। यताको कम्पनीहरूको चाहिँ नि जुन फुड चेन छ त्यो फुड चेनमा प्रपर एउटा ट्रेन्ड ह्युमन रिसोर्स पनि सप्लाई पनि भयो। हामी बसेर कुरा गऱ्यौँ, फुड कम्पनीको टिम पनि कुरा गऱ्यौँ, ट्रेनिङ दिने संस्था पनि बस्यौँ, हामी हाम्रै भित्रको आइएनजीभित्रकै बस्यौँ। सकिन्छ त भन्दा सकिन्छ, अफकोर्स सकिन्छ। यदि नसक्ने हो भने एक वर्षको ट्रेनिङ दिएर त्यो र बच्चाहरूलाई जसले चाहिँ एक्जाम्पल होटल म्यानेजमेन्टको केही पनि पढाएको छैन, हामीले एक वर्ष ट्रेनिङ दिएर पनि हाम्रै कम्पनीमा काम गर्न नसक्ने बनाउने हो भने, सक्ने नबनाउने हो भनेदेखि त्यो ट्रेनिङ इन्स्टिट्युट बन्द गरिदिउँ, त्यो कलेज बन्द गरौँ। जब हाम्रै लागि चाहिने उत्पादन हामी गर्न सक्दैनौँ भन्दाखेरि मान्छे उत्पादन गर्न सक्दैन भने त्यो कलेज अथवा चाहिँ त्यो ट्रेनिङ इन्स्टिट्युट चलाएर त त्यसको कुनै अर्थ छैन भन्दा च्यालेन्ज के राख्यौँ भन्दाखेरि त्यो कलेजलाई मलाई केही पनि थाहा छैन, यो बच्चाहरू कम्प्युटरमा कम्पिटेन्ट हुनु पऱ्यो, कम्प्युटर चलाउन सक्नु पऱ्यो, एक वर्ष टाइम छ। मैले कलेजलाई भनेँ, कलेजको म्यानेजमेन्टलाई भनेँ, हाम्रै कलेजको फिसल माउन्टेनमा भनेँ, एक वर्षको टाइममा मलाई कम्प्युटर चलाउने पनि चाहियो, यिनीहरू इङ्ग्लिस बोल्ने पनि चाहियो, युकेबाट युनिभर्सिटीबाट आउँदाखेरि कमसेकम उनीहरू काम गर्दाखेरि इङ्ग्लिसमा अर्डर टिप्नु पऱ्यो, उनीहरूसँग कुरा गरेर उनीहरूले भनेको कुरा दिनु पऱ्यो, उनीहरूसँग कम्युनिकेसन गर्न सक्ने इङ्ग्लिस पढाउनु पऱ्यो र उनीहरूलाई सर्भिङदेखि लिएर जुन होटल म्यानेजमेन्ट कोर्स यो तिनवटा कुरा गराउनु पऱ्यो भन्दाखेरि त्यो कलेजले अग्री गर्यो। फिस्टल माउन्टेन पोखराले अग्री गरेपछि हामीले डट कनेक्ट गऱ्यौँ, उनीहरूलाई ल्यायौँ, 12 जनाको घर घरमा गयौँ, हेऱ्यौँ, उनीहरूलाई साँच्चै छात्रवृत्ति चाहिएको छ कि छैन त्यो हेऱ्यौँ। त्यो लिएर आएर हामीले कलेजको एउटा फ्लोरलाई चाहिँ नि होस्टेलमा कन्भर्ट गऱ्यौँ। त्यहाँ हामीले उनीहरूलाई ओछ्यान किन्यौँ, सिरक किन्यौँ, डसना किन्यौँ, लुगाहरू किनिदियौँ, ब्याग किन्यौँ, ड्रेस सिलाइदियौँ। महिनाको 1500 रुपियाँ उनीहरूलाई पकेट मनी खर्च गर्नलाई होस् भनेर 1500 रुपियाँ दियौँ र आज पाँचौँ महिनामा ट्रेनिङ चलिरहेका छौँ। अहिले नै 5 महिनामै ल्याउने हो भनेदेखि कुनै बेला मिल्यो भने म यहाँलाई पनि इन्भाइट गर्छु पोखरा फिसल माउन्टेन कलेजमा गएर उनीहरूसँग त्यो बच्चाहरूसँग इन्ट्रेक्सन गर्नलाई। उनीहरूले हाम्रो काठमाडौँमा जुन पाक्ने राम्रो महँगो रेस्टुरेन्टमा जुन खाना बनाएर हामीले खान सक्छौँ त्यो खाना उनीहरूले आफैले बनाएर अहिले सर्भ गर्न सक्ने भइसकेका छन्। उनीहरू एक वर्ष सकिने बित्तिकै काठमाडौँ आउँछन्, पोखरा बस्छन्, आइएनजीकै फुड चेनभित्र बसेर चाहिँ नि उनीहरूले जागिर सुरुवात गर्छन्। र
भनेको त्यो एससी सके पछाडिकै स्टुडेन्टहरू 12।
यो 12 सकेको बच्चाहरूलाई हामीले गऱ्यौँ, किनभने यो बच्चाहरू हामीले हातबाट गुमाउँथ्यौँ। अब यिनीहरूलाई हामी के गर्दैछौँ भन्दा एक वर्ष पढ्छन्, 4 वर्ष काम गर्छन्। 4 वर्ष काम गर्दा हामी के सक्षम बनाउँछौँ यिनीहरूलाई भन्दाखेरि आफ्नै एउटा रेस्टुरेन्ट खोल्न सक्ने, पैसा पनि हुन्छ उनीहरूसँग अलिअलि, कमसेकम गाउँमै गएर भए पनि सानोतिनो एउटा रेस्टुरेन्ट खोलेर अथवा चाहिँ केही गरेर फुड इन्डस्ट्रीमा इस्टाब्लिस गर्ने चाहिँ नि हामी बनाउँछौँ। भन्दा समग्रमा चाहे त्यो हिमालको कथा होस् जुन मेरो कथा होस्, चाहे सिन्धुपाल्चोकको पहाडको त्यो सिन्धुपाल्चोकको कथा होस्, अथवा तराई जुन चितवनको कथा छ, भित्री मधेसको कथा छ, तराईकै भनौँ, त्यहाँको कथा होस्, हामी सक्षम छौँ। हामी जहाँसुकै नेपाली जहाँसुकै हौँ, हामीलाई अवसर दिने हो भने, बाटो देखाइदिने हो भनेदेखि र गाइड गरिदिने हो भनेदेखि हामी गरेर देखाउँछौँ। नेपाल छोड्ने बित्तिकै बाहिर त स्वर्ग, जुन त्यो त होइन, हामी सबैलाई थाहा छ, हामी पनि सबै विदेश गएर हेरेर आएको छौँ। त्यो भाष्य निर्माणलाई यस्तो रूपमा भित्र फिजायौँ कि हामीले फिजाइयो त्यो कुराहरू कि वास्तवमा त्यसलाई त्यो असत्यलाई सत्य हो कि भन्ने जस्तो नयाँ जेनेरेसनलाई पारियो। हाम्रो नयाँ जेनेरेसनहरू अधिकांश के त भन्दाखेरि बुझ्दै नबुझिकन देश छोड्ने लहरमा लागे। साँच्चीकै उनीहरूले ल देशमा नेपालमा केही पनि हुँदैन त भन्दाखेरि नभएकै हो त भनेर खोतल्ने प्रयास पनि गरेनन्। र हामी कहाँ चुक्यौँ भन्दाखेरि हामी अन्टरप्रेनर्स भनौँ, मिडिया भनौँ, हामी राज्य भनौँ, राज्य कहाँ चुक्यौँ भन्दाखेरि हामीले चाहिँ उनीहरूलाई ए हुन्छ है नेपालमा, ए यसले गरेछ, यसले गरेछ, यसले गरेछ, यसले गरेछ, यसले गरेछ भनेर दह्रो रूपमा आवाज उठाउनै सकेनौँ हामीले। त्यो बच्चाहरूकोमा पुर्याउनै सकेनौँ हामीले। बच्चाहरूमा के मात्रै पुर्याइयो भन्दा यो देशमा केही पनि हुँदैन, केही पनि त्यो त्यति मात्रै पुर्याइयो। विदेशमा बस्नेहरूले दुःख देखाएनन्, त्यहाँको सुख सयल 6 दिनको दुःख नदेखाइकन एक दिन बिदाको सुख सयल देखाए यहाँको लागि। त्यसरी भाष्य निर्माण गरियो नि यहाँ हो। अब यो वास्तवमा रियालिटी त त्यो होइन नि, त्यहाँ बाहिर गर्ने दुःख त्यसको आदि मात्रै दुःख नेपालमा गरेर त नेपालमा कति फलिफाप हुन्छ। नेपाल त केही भएकै छैन। यहाँ त जहाँ छोयो, जुन ढुङ्गालाई छोयो त्यसलाई सुनमा परिवर्तन गर्न सकिन्छ नेपालमा। खालि के त भन्दा हाम्रो युवावर्गलाई त्यो स्किल दिनु पर्यो, त्यो माइन्डसेट, पोजिटिभ माइन्डसेट राख्नु पर्यो, उनीहरूलाई त्यही गाइड गर्नु पर्यो, अवसर दिनु पर्यो। अवसर यति धेरै छ यहाँ अवसरहरू,
जहाँ केही भएको छैन त्यहाँ झन् धेरै अवसर हुन्छ नि।
त्यहाँ त अवसर हुन्छ नि, नेपालमा त केही पनि भएको छैन नि त, होइन? यो भाष्य चिर्नको लागि हामीले यस्तो कथाहरू बनाएको छौँ। यो कथाहरू हामी निरन्तर रूपमा बनाउँछौँ। हामीले मिडियालाई यहाँलाई आग्रह गरेँ यो पोजिटिभिटी कुरा पनि लगिदिउँ, सबै नेगेटिभ मात्रै हेर्नु न, बिहान हेर्ने हो भनेदेखि नेगेटिभ कुराहरू छ, होइन? कुन चाहिँ पत्रिका भनौँ अथवा कुन चाहिँ न्युज च्यानल भनौँ, मैले सरी म मिडियाको बारेमा अलिकति भनेँ, हेर्दाखेरि कुन चाहिँ निमा चाहिँ सुरुवात चाहिँ नि आज फलानुले यति राम्रो काम गर्यो भनेर कहाँबाट सुरु भएको छ? अनि त्यो बच्चाहरूलाई गलत भाष्य त उनीहरूको दिमागमा जाने नै भयो नि त। कमसेकम अब चाहिँ नगरौँ न। यस्तो यस्तो चितवनको जस्तो कथा, सिन्धुपाल्चोकको जस्तो कथा, मेरो जस्तो कथा त हजारौँ छ नि। विदेशबाट फर्केर आएर नेपालमा गर्ने, नेपालमै नङ्ग्रा ख्याएर गर्ने, सफल हुने त कति छ कति छ नि, विदेश जानु पर्दैन भन्ने कुरा। त्यसको लागि चाहिँ नि हामीले समग्रमा यो बनाउँ। चुरो त्यहीँनिर छ। यदि हामीले हाम्रो बच्चाहरूलाई जुन एउटा भनौँ न एउटा लेभलको पढाइ सकिन्छ, मानौँ कि माध्यमिक उनीहरूको शिक्षा सुरु हुन्छ होइन, सेकेन्ड्री स्कुलदेखि चाहिँ नि नेपालमा गर्न सकिन्छ, यहाँ अवसर छ, एकैचोटि होइन बिस्तारै हाल्दै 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 ल्याउने, 12 सकिने बेलासम्म चाहिँ नेपालमै गर्न सकिन्छ, यसरी यसरी गर्न सकिन्छ भनेर सब्जेक्टले होस् अथवा टिचरले होस् अथवा कुनै हिसाबमा करिकुलममा यो इम्बेड काहीँ गर्ने हो भनेदेखि त्यसका लागि के गर्ने भन्दाखेरि नम्बर 1 समस्याबाट नभाग्नु। समस्या जहाँ तै छ, नेपालमा छैन, नेपालमा छ भन्छौँ, विदेशमा छैन र समस्या। त्यो हामीले के गर्नु पर्यो भन्दाखेरि बच्चाहरू समस्या आउने बित्तिकै म नेपालमा के गर्छु भन्नेदेखि समस्या आउने बित्तिकै त्यहाँ अवसर छ भनेर अब चिन्नु पर्यो, त्यसलाई कमसेकम सोच्नु पर्यो। ल भनौँ न, म एउटा उदाहरण दिएँ। पेन्डेमिक होइन, जुन कोरोना आयो, हाम्रै जीवनको सायद एउटा ठुलो समस्याको रूपमा आयो नि। त्यतिखेर अवसर हामीले कहाँ देख्यौँ भन्दाखेरि नि, कमसेकम मैले समस्या भने त अवसर हो भनेर म आफै पढाउँदै हिँड्ने मान्छे, म आफै भन्दै हिँड्ने मान्छे, यहाँ चाहिँ कहाँ छ त अवसर भनेर हेऱ्यौँ। हामीले त्यतिखेर कलेजको कुरा गर्ने हो भने सबै कलेजहरू सुतेर बसेको बेलामा हामी 18 घन्टा काम गऱ्यौँ, घर घरबाट काम गऱ्यौँ। हामीले त्यतिखेर इस्लिङटनको कुरा गर्ने हो भनेदेखि सबै चाहिँ नि एसेट्सहरू बेचेर चाहिँ नि पैसा बटुल्नेमा लागेका थियौँ भने हामीले त्यतिखेर कुमारी हल किनेर इस्लिङटनमा गाभ्यौँ। हामीले कलेजहरू सबै पेन्ट गऱ्यौँ, फर्निचर चेन्ज गऱ्यौँ, अपग्रेड गऱ्यौँ। हामीले सोधे पनि मलाई, यो भोलि कोरोनाले सबै सक्यो भने यो रङ लगाएको, यो अपडेट गरे के गर्छस् त, कुमारी हल किनेको यो त काम नलाग्ला नि, कोरोनाले सबै सक्यो भने त सबै सक्यो, के फरक परेर, तर कसम कजारी बाँच्यो भने त मैले जितेँ नि त भन्ने हिसाबमा त्यतिखेर गरेको माइ सेकेन्ड टिचरको अहिले जुन लेभलमा हामीले गर्न सकिरहेछौँ, कोरोनाको कार्यकालमा, कोरोनाको टाइममा चाहिँ नि जुन त्यो बेलामा हामीले 18-19 घन्टा काम गरेको त्यसको चाहिँ नि रिजल्ट हो माइ सेकेन्ड टिचर। भन्दा हरेक चुनौतीमा, हरेक समस्यामा त्यहाँनिर अवसर छ भन्ने कुरा सोचेर नम्बर 1 त्यो गर्नु पऱ्यो नेपालमा बस्छु भन्नेहरूलाई। र यहाँ जति जुन लेभलको चुनौती छ, जुन लेभलको गाह्रो हुन्छ नि, दिमागमा के राख्नुहोस् भन्दा नेपाल छोडेर जाँदाखेरि कमसेकम त्यसको 2 गुणा गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दा गाह्रो उही होला, तर यहाँ त साथीभाइ हुन्छ सपोर्ट गर्ने, सके पनि नसके पनि परिवार हुन्छ होइन। हामी सोसल्ली बाँचेको, हाम्रो सोसल स्ट्रक्चर अझै मरिसकेका छैन। एकजना बिरामी भयो भनेदेखि केही भएन, त्यो एक्लै छ भने हामी जान्छौँ वरिपरिको छिमेकीहरू, इभन काठमाडौँमै पनि छ भन्दा यहाँभन्दा देश छोड्ने हो भने बाहिर गाह्रो 2 गुणा छ भन्ने दिमागमा राख्नुहोस्, यो रियालिटी हो। यति गर्ने हो भने त्यसपछि एम्पाथेटिक भन्नुहोस् न। म सधैँ ट्राफिक पुलिसको एउटा इक्जाम्पल दिन्छु कि होइन। अहिलेको बच्चाहरू हेर्नु न, ट्राफिक पुलिसले यसो रोक्ने बित्तिकै भित्रभित्र मुख छोड्न थाल्छन्, रिसाउँछन् ट्राफिक पुलिससँग। एम्पेथेटिक हुन हामीले सिकाएनौँ के बच्चाहरूलाई। त्यो बच्चालाई यदि हाम्रो एजुकेसनले ल है त्यस्तो गर्मीमा त्यो बाक्लो बुट लगाएर त्यो ट्राफिकले चाहिँ नि त्यो रोकेर लाइसेन्स चेक गरेको भने हाम्रै सुरक्षाको लागि हो है भनेर बच्चालाई अलिकति मात्रै त्यति सोच राखिदिने हो भनेदेखि नि त्यो ट्राफिकलाई गर्ने व्यवहार फरक हुन्थ्यो, ट्राफिकको म्यानेजमेन्ट कति सजिलो हुन्थ्यो होला। यो कुरा हामीले पढाएनौँ कि। अनि दुःख गर्न छोड्नु हुँदैन, नङ्ग्रा ख्याउन छोड्नु नै हुँदैन भन्ने कुरा यति गऱ्यो भने पुग्छ। यहाँ अपर्च्युनिटी प्रोभाइड गर्ने मान्छेहरू सबै छन् र नेगेटिभिटीको पछि लाग्नु भएन। नेगेटिभिटी कहाँ छ त भन्दा हाम्रो त अहिले संस्कार हेर्नु त, गाली गर्ने संस्कार यो कहाँबाट आयो? सोसियल मिडियाले गर्दाखेरि नेतालाई गाली गरेको छ, ब्युरोक्राटलाई, कर्मचारीलाई गाली गरेको छ, अन्टरप्रेनर्सलाई गाली गरेको छ, सबैलाई गाली गरेको छ। म त के भन्छु भन्दा नि, नेतालाई किन गाली गर्ने? अहिलेको नेताहरूले उनीहरूको जुन डेलिभरेबल छ, उनीहरूले जुन डेलिभर गर्नुपर्ने चिज छ त्यो त गरिसक्नुभयो उहाँहरूले। म फेरि यो नेता ऊ नेता भन्दिनँ, समग्रमा नेताहरूलाई भन्छु होइन। उहाँहरूले लोकतन्त्र ल्याएर, प्रजातन्त्र ल्याएर हामीलाई बोल्न सक्ने बनाउने एउटा दिइसक्नुभयो, उहाँहरूले गरिसक्नुभयो होइन। अब गर्नुपर्ने हामीले हो नि त। गाली गर्न छोड्नुहोस्, पोजिटिभ माइन्डसेट राख्नुहोस्। रिस उठ्छ, कसलाई उठ्दैन रिस? तपाईँलाई हजुरलाई उठ्दैन, मलाई उठ्दैन रिस। रिस उठ्दाखेरि के सोच्नुहोस् भन्दाखेरि मैले गाली गर्नुभन्दा अगाडि मैले यो देशलाई के कन्ट्रिब्युट गरेको छु र मलाई गाली गर्ने अधिकार छ, मैले यो कन्ट्रिब्युट गरेको छु यो देशलाई, म गाली गर्छु भन्नुहोस्। पोजिटिभली सोच्नुहोस्। देश विकास भएको छैन भन्नुहुन्छ नि, देश विकास भएको छैन र त्यही लोमान्थाङको त्यही हिमालकै कुरा गरौँ न। आजभन्दा 10 वर्ष अगाडि त्यो लोमान्थाङ पुग्नलाई कमसेकम काठमाडौँबाट हिँडेपछि गाडीमा कम्तीमा 3 दिन लाग्थ्यो, आज बिहान हिँडेर बेलुका पुग्न सकिन्छ होइन। 3 वर्ष अगाडि काठमाडौँबाट गाडी चढेर ताप्लेजुङ जानलाई 24 देखि 30 घन्टा लाग्थ्यो, आज बिहान पुगेर बेलुका पुग्न सकिन्छ ताप्लेजुङ। त्यो विकास होइन। स्कुल कलेजेसहरू हेर्नुहोस्, सुधार गर्नुपर्ने कति छ, कहाँ छैन र यो? पोजिटिभ सोच्नुहोस्। इनोभेट नेपाल ग्रुप नेपाललाई इनोभेसनको थ्रुबाट नेपाललाई स्थापित पार्ने, समृद्ध बनाउने, त्यसको अनुसार नाम राख्यौँ हामीले इनोभेट नेपाल ग्रुप। हामी ग्रुप हौँ, इनोभेसन गरेर नेपाललाई इस्टाब्लिस गर्ने।
हजुर।
त्यो हामीले फेरि नाममा मात्रै होइन, गरी पनि सकेका छौँ। हायर एजुकेसनमा हामीले गऱ्यौँ, बाहिरबाट बाहिरको युनिभर्सिटीहरूसँग पार्टनरसिप गरेर त्यहाँको पद्धति लिएर आयौँ, पढाउने पद्धति लिएर आयौँ, त्यहाँको टेक्नोलोजी लिएर आयौँ, त्यहाँको करिकुलम लिएर आयौँ, त्यहाँको सर्टिफिकेसन दियौँ। आज नेपालमा उत्पादित बच्चाहरू संसार हाँकिरहेका छन्। हामीले इन्डस्ट्री सेटअप गऱ्यौँ, त्यही बच्चाहरू राखेर हामीले इन्डस्ट्री सेटअप गऱ्यौँ। माइ सेकेन्ड टिचर कहाँबाट उत्पादन कहाँबाट आयो भने यही बच्चाहरूले गरेर, यही ग्रेजुएटहरूले गरेर गरेर गर्यो। आज साइबर सेक्युरिटीमा नेपाल साउथ एसियाको कतिपय देशभन्दा अगाडि छ। किन छ? त्यही करिकुलम लिएर आयौँ, त्यही करिकुलमले हामीले कम्पनी इस्टाब्लिस गऱ्यौँ, भैरव टेक भन्ने। आज नेपालमा बसेर नेपालको कम्पनीले, नेपालीहरूले हामीले चलाएको कम्पनीले चाहिँ नि विश्वको चाहिँ नि युरोपकोदेखि लिएर अमेरिकादेखि लिएर 150भन्दा बढी क्लाइन्टहरूको चाहिँ नि साइबर सेक्युरिटी हामी नेपालबाट गरिरहेका छौँ। युनाइटेड नेसन्स भन्नुहोस्, टोयोटा फाइनेन्सियल सर्भिस टोयोटा भन्नुहोस्, होइन, हाउस भन्नुहोस्, माइक्रोसफ्ट भन्नुहोस्, गुगल भन्नुहोस्, यो कम्पनीहरूको साइबर सेक्युरिटी हामी नेपालबाट गरिरहेका छौँ। भन्दा हामीले आइएनजीले गर्न खोजेको, इनोभेट नेपाल ग्रुपले आइएनजीले गर्न खोजेको यही इनोभेसन, नयाँ तरिकाहरूबाट। त्यही मध्येको इनोभेसन्सको पहिला हायर एजुकेसन इनोभेसन गऱ्यौँ, अब स्कुल लेभलमा इनोभेसन गर्नको लागि माइ सेकेन्ड टिचर लिएर आयौँ, इन्डस्ट्री सेटअप गरेर चाहिँ नि यो भैरव जस्तो इन्डस्ट्री सेटअप गरेर चाहिँ नि हामीले त्यहाँनिर इनोभेसन गर्दैछौँ। र डट कनेक्सन गर्नलाई यो जुन भिडियोहरूको कुरा गऱ्यो, त्यो डट कनेक्सन गर्ने पनि त्यो इनोभेसन गरे हो। डिमान्ड पनि छ, सप्लाई पनि छ, के तालमेल मिलाएको छैन त? के मिलाएको छैन भने तालमेल मिलाएको छैन। त्यो तालमेल मिलाउने इनोभेसन आइएनजीले नेपालमा जरुरी भएको हिसाबले इनोभेट नेपाल ग्रुप आइएनजी थियो। नेपालमा बसिसकेपछि नेपाली भएर नेपालमै हामी चमत्कार गर्न सक्छौँ। हामीलाई एजुकेसनले पिरोल्यो, थाहा छ, एजुकेसन हामीले प्रपरली दिएको छैन, अब त्यो पनि फिक्स हुँदैछ, होइन, सरकारी लेभलबाटै फिक्स हुँदैछ। अहिले करिकुलम हेर्नुहोस् त, नयाँ 11-12को करिकुलम संसार जित्ने करिकुलम बनाएको छ नेपाल सरकारले, होइन। क्लास 9को आइटीको लागि भनेर क्लास 9मा करिकुलम अपडेट गरेको छ। संसार जित्ने खालको 9, 10, 11, 12मा यही लेभलको करिकुलमले पढाउने हो भने 12 सकेको बच्चाहरू कमसेकम 1 लाखको जागिर, 1 लाख रुपियाँ खाने जागिर नेपालमा बसेर, काठमाडौँमा बसेर, दूरदराजमा बसेर कमाउन सक्ने स्थिति भएको छ। यो नेपाल बन्दैछ। यो बनिराख्ने परिस्थितिबाट नभाग्नुहोस्, पछि नपछताउनुहोस्। अहिले जुन गरिराख्नु भएको छ, कन्ट्रिब्युसन गरिराख्नु भएको छ, पश्चिमा मुलुकमा होस् अथवा चाहिँ नि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जुन भनौँ न दुबई, कतार एउटा गएर जुन नेपालमा सहयोग पठाइराख्नु भएको छ, जसको चाहिँ रेमिटेन्सले देश चलिरहेको छ, उहाँहरूलाई म के भन्छु भन्दाखेरि उहाँहरूले पठाउनु भएको पैसा नेपाल बन्दैछ, नेपाल हामी बनाउँदैछौँ, कमसेकम उहाँहरूको छोराछोरीहरूलाई हामी यो वातावरण बनाउँदैछौँ। उहाँहरूले ढुक्क के हुनुभयो हुन्छ भन्दाखेरि हामी टेक्नोलोजीको थ्रुबाट एउटा सानै संस्था भए पनि हामीसँग आबद्ध भएको बच्चाहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि उहाँहरूले जुन राष्ट्रलाई गर्नुभएको योगदान छ, पठाउनु भएको छ, त्यो खेर नजानी गरेर राज्यले पनि काम गरिरहेको छ, प्राइभेट सेक्टरले पनि काम गरिरहेको छ। यति एउटा भन्न चाहेँ। र दुईवटा कुरा अर्को एउटा मैले जोड्न चाहेँ, यो कुरा चाहिँ नि सायद देखाइदिनु होला तपाईँहरूले, यो कुरा ल्याउनै पर्छ जस्तो लाग्छ। राज्यले पनि प्राइभेट सेक्टर सबैलाई एउटै टोकरीमा नहालिदियोस्। व्यापारी भनेर जुन ठप्पा लगाइन्छ नि, त्यो परापूर्वकालको व्यापारी नसम्झिनुहोस्, व्यापारीमा पनि क्याटेगोराइजेसन गरिदिनुहोस्। ट्रेडर जसले चाहिँ नि यहाँको नेपालीहरूको लाइफस्टाइल उच्च बनाउनको लागि, यहाँको चाहिँ नि हामीलाई हेल्दी बनाउनको लागि, स्वस्थ बनाउनको लागि वस्तु तथा सर्भिसहरू जुन बाहिरबाट लिएर आएर गर्छन्, त्यो पनि व्यापारी हो। यहाँको जुन केही व्यक्तिहरूले हेर्ने तरिका होइन। अर्को काम नलाग्ने चिज डेट एक्सपायर गरेर यहाँ ल्याएर बेच्ने, त्यो पनि व्यापारी। यहीँ रोजगारी सृजना गर्छु, नेपाललाई माथि पुर्याउँछु भनेर सोसल एन्टरप्रेनरसिपतिर लाग्ने, त्यो पनि व्यापारी। सबै व्यापारी त व्यापारी, सबैलाई व्यापारी नभनिदिनुहोस्, छुट्याइदिनुहोस्। र प्राइभेट सेक्टरलाई नराम्रो कहाँ छैन र, त्यो जहाँ पनि छ। प्राइभेट सेक्टरलाई राम्रो गर्नेहरूलाई प्रोत्साहन गर्नुहोस्, नराम्रो गर्नेहरूलाई सुध्रिने मौका दिनुहोस्। सरकारलाई चाहिँ मैले यो भन्न चाहेँ।